तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ, प्रेम शर्मा छु साथमा। र विशेष तपाईलाई आज बताउन खोजेको यही असार 17 गतेका दिन अवश्य गर्नुहोस् यो काम। असार 17 गते विशेष के हो र के गर्नुपर्छ त? यो तपाईले युट्युबतिर पनि धेरै देख्नुभयो होला, असार 17 गतेको कुरा धेरै आइरहेको छ। यो एकादशीको दिन हो। विशेष त हामीले केही कुराहरूमा विशेष ख्याल गर्नुपर्ने हुन्छ। एकादशी भन्ने बित्तिकै विष्णुको समय, भगवान विष्णुको समय, माता लक्ष्मीको समय भनेर हामीले बुझ्नुपर्छ। त्यो पनि यसपालिको यो 17 गतेको असार 17 गतेको एकादशी हरिशयनी एकादशी हो। हरि अर्थात् भगवान साक्षात् विष्णु र शयनी अर्थात् शयन गर्ने। अबको यो 17 गतेबाट यो कार्तिकसम्मको समयलाई चतुर्मास पनि भन्ने गरिन्छ। भनेको यो चतुर्मासको समयमा चाहिँ भगवान विष्णु शयनमा जानुहुनेछ यो 4 महिना, विशेष त हरिबोधनी एकादशीसम्म। कार्तिकमा पर्दछ हरिबोधनी एकादशी, बोध हुने अर्थात् जाग्ने समय त्यो। यो 4 वर्ष, यो 4 महिनाको समयलाई विशेष त चतुर्मास भनियो। चतुर्मास व्रत प्रारम्भ भनेर पनि तपाईँले क्यालेन्डरमा देख्नुहुन्छ। यो भनिएको के हो त भन्दाखेरि यो 4 महिनाका लागि अब विष्णु भगवान जानुभयो शयनमा। यो शयनमा गइरहेको अवस्थामा उत्तराधिकारीका रूपमा भगवान भोले बाबालाई छोड्नु भएको हुन्छ। त्यसैले त साउन महिनामा भोले बाबाको आराधना प्रार्थना गरिन्छ, चन्द्रदेवको आराधना प्रार्थना गरिन्छ। चन्द्रमाको महिनाका रूपमा पनि मानिन्छ, किनभने शिवजीको जटामै तपाईँले चन्द्रमा देख्नु भएको छ। यो श्रावण महिनाभर चन्द्रदेव र महादेवको आराधना प्रार्थनाका साथ हामीले मनाउने गर्दछौँ, शुद्ध भोजनका साथमा। अब मैले बताउन खोजेको कुरा भने चाहिँ असार 17 गतेको कुरा छ। त्यो भनेको हरिशयनी एकादशी। जब शयनमा जानुहुन्छ हरि अर्थात् भगवान विष्णु हो, यो दिनमा हामीले केही कुराहरूमा विचार गर्नुपर्ने हुन्छ। यो त एकादशीको दिन हो, व्रत तपाईँ त बस्नुहुन्छ अथवा बस्नुहुन्न, शुद्ध भोजन त अवश्य पनि गर्नुहुन्छ। यो दिन तुलसीको यो दल राख्ने दिन त गइसक्यो। ज्येष्ठ शुक्ल यो एकादशीका दिनमा हामीले जुन दल राख्यौँ तुलसीको, हो त्यही दलबाट सानो बिरुवा बनेको हुन्छ। यो बिरुवा सार्ने दिनका रूपमा पनि मानिन्छ मित्र, बुझ्नु होला है। यो बिरुवा, त्यो तुलसीको बिरुवा सार्ने दिनका रूपमा मानिन्छ। अब कसरी सार्ने भन्ने पनि महत्त्वपूर्ण विषय हो। तुलसीको बिरुवा त सार्ने यसका पनि केही विधिहरू हुन्छन्। सामान्य बेट बिरुवा हुँदै होइन। तपाईँले मनी प्लान्ट रोपेको जस्तो, तितेपाती रोपेको जस्तो, सल्लाहको बोट रोपेको जस्तो हुँदै होइन, बुझ्नु होला है। यो धुपीको बोट रोपेको जस्तो पनि होइन। यो फरक विधि छ। तपाईँले दल उमारिसक्नु भएको छ, अब त्यो बोटलाई कसरी सार्ने त तपाईँको मठ समक्ष। अब मठ नभएर त्यहाँ तपाईँले गमलामै सार्न खोजिरहनु भएको अवस्था पनि हुनसक्छ। यो बिहानै उठ्नुहोस्, हरिशयनी एकादशीको दिन अर्थात् असार 17 गते बिहानै उठ्नुहोस्। बिहान भनेको ब्रह्म मुहुर्तको समय। मैले बार बार ब्रह्म मुहुर्त भनिरहनुको अर्थ यो हो कि ब्रह्म मुहुर्त अति नै महत्त्वपूर्ण समय हो मित्र। यो ईश्वर प्राप्तिको समय हो। बिहानको समय सबैलाई समय छुट्याइएको हुन्छ। रातको समय भनेको 12 देखि 3-4 बजेसम्मको समय भनेको यो नकारात्मक ऊर्जाको समय हो रातको समय। अनि यसै गरी यो बिहानको समय ईश्वर प्राप्तिको समय हो। ब्रह्म मुहुर्तको समय सूर्य उदाउनुभन्दा 2 घन्टा अगाडिबाट सूर्य उदाउँदासम्मको समय। यो समयमा उठ्नुहोस्, आफ्नो नित्य तपाईँ स्नान गर्नुहुन्छ, स्नान गर्नुहोस् र शुद्ध वस्त्र धारण गर्नुहोस् है त। त्यो गरिसकेपछि अब तपाईँले कर्म के गर्नुपर्छ त? यो जहाँ दल राख्नुभएको थियो त्यहाँबाट बिरुवा बनेको छ सानो, त्यो बिरुवालाई कसरी सार्ने त? जहाँ दल राख्नुभएको थियो त्यहाँ बिरुवा बनेको छ, त्यो भएको ठाउँमा जानुहोस् र पूर्व मुख फर्काएर तपाईँले त्यो तुलसीको बोटलाई उखेल्नुहोस्। उखेल्नु त पर्यो, भगवान विष्णुकै स्वरूप भए पनि त आखिर उखेलेर सार्नु त पर्यो। माटोसहित उखेल्नुहोस्, जरासहित उखेल्नुहोस् है। थोरै माटो पनि आओस् र जरा पूर्ण रूपले आओस्, होइन भने सर्दैन, तपाईँलाई गाह्रो हुन्छ। पूर्व मुख फर्काएर, अब यसरी पूर्व मुख फर्काएर तपाईँले त्यो उखेलिरहँदा भगवानको नाम त अवश्य पनि लिनुपर्छ। मन्त्रहरू गाह्रा गाह्रा मन्त्र भन्दा पनि तपाईँलाई धेरै सजिलो भगवानको एकै नाम काफी छ यो कलियुगमा, ओम नमो भगवते वासुदेवाय। हजुर, यही भगवानको नामका साथमा, यही मन्त्रका साथमा तपाईँले उखेल्नुहोस् र रोप्दाखेरि पनि यही मन्त्र ओम नमो भगवते वासुदेवाय। जब वासुदेवलाई सम्झिनुहुन्छ यो कलियुगमा सकियो, स्मरण गर्नुपर्ने नै भगवान वासुदेवलाई हो तपाईँले यो समय, बुझ्नु होला है त। र यसै गरी अब उखेल्नु त भयो, उखेलिसकेपछि तपाईँले जहाँ तयारी गर्नुभएको छ, माटो राखेर तयारी गर्नुभएको छ त्यो बोट सार्नका लागि, अब त्यो ठाउँमा तपाईँले के गर्नु पर्यो त भन्दा लगेर रोप्नुहोस् अथवा गाडिदिनुहोस्।
त्यो गाड्दाखेरि पनि ओम नमो भगवते वासुदेवाय यही मन्त्रको जप गर्नुहोस्, यही नाम लिनुहोस् र पूर्ण रूपले तपाईँले त्यहाँ तुलसीको बोटमा गाडिदिनुहोस् पूर्व मुख फर्काएर, है त। विधि यो हो, मुख सदैव पूर्व फर्कियोस्, किनभने शुभ कर्म गर्दाखेरि मुख पूर्व अथवा उत्तर फर्काउने हो। तपाईँ शौच कर्म गर्दाखेरि भने चाहिँ उल्टो गर्नुपर्छ, कि पश्चिमतिर कि दक्षिणतिर मुख पार्नुपर्छ भने शुभ कर्मका लागि पूर्व मुख फर्काउने हो, बुझ्नुहोला है। यो तपाईँले गरिसकेपछि तत्पश्चात के गर्ने त भन्दा यथेष्ट पानी हालिदिनुहोस्। बोट बिरुवालाई पानीको आवश्यकता पर्दछ, यथेष्ट पानी हालिदिनुहोस्। यति कर्म तपाईँले अवश्य पनि गर्नुपर्छ यो हरिशयनी एकादशीको दिन। तुलसीको बोट रोप्ने पनि भनिन्छ हो। यो दिन विशेष ख्याल राख्नुपर्छ तपाईँले, बुझ्नुहोला है त। अब यति काम गरिसकेपछि अब तपाईँ पूजापाठमा तल्लीन हुनुहुन्छ, किनभने दैनिकी पूजा त गर्नु पर्यो, नित्य कर्म त गर्नु पर्यो। अब नित्य कर्म गर्दा तपाईँले आफ्नो पूजापाठ दैनिकी रूपमा गरिने त छँदैछ, तर त्यो बाहेक तपाईँले एउटा स्मरण गर्नुपर्ने यो दिनको विषय के हो त भन्दाखेरि जुन विष्णु भगवानको प्रतिमा राख्नुभएको छ अथवा कतै फोटो राख्नुभएको छ, शालिग राख्नुभएको छ, मूर्ति नै राख्नुभएको छ, के छ तपाईँसँग हो, त्यो चिजलाई पूर्ण रूपले पिताम्बरीले ढाकिदिनुहोस्। पिताम्बरी अर्थात् गेरु वस्त्र, पहेँलो वस्त्र पिताम्बरीले ढाकिदिनुहोस्, किनभने आजबाट त शयनमा जानुभएको छ। यो शयनमा गएको विष्णु भगवानलाई विशेष पूजा आराधना गर्नुहोस्, पहेँलो फुल चढाउनुहोस् र विशेष रूपमा पिताम्बरले ढाकिदिनुहोस्। यो काम चाहिँ तपाईँले अनिवार्य रूपमा गर्नुपर्छ। यो दिन पूर्ण रूपमा परिवारका सबै सदस्यले शुद्ध भोजन गर्नु पर्यो। तामसी र राजसी भोजन पटक्कै गर्नु भएन। परिवारका कुनै पनि सदस्य, के बालक, के वृद्ध, के नौजवान, सबैले, किनभने तपाईँ व्रत बसिरहने, सत्कर्म गरिरहने, अनि तपाईँको घरमा माछा मासु पाक्छ, अन्डा पाक्छ, त्यसको वासना आउँछ भने तपाईँले फल प्राप्त गर्नुहुन्न है। यो कुरा चाहिँ महसुस गर्नुहोस्, विचार गर्नुहोस्। परिवारका कुनै पनि सदस्यले बाहिर गएर पनि यो हत्या हिंसा गरिएका चिजहरू यो ग्रहण नगरून्। यी कुराहरूमा तपाईँले विचार गर्नुपर्छ। यदि तपाईँ व्रत बस्नुहुन्छ अथवा व्रत बस्नुहुन्न, दुवै अर्थमा पनि यी तामसी र राजसी भोजन चाहिँ पूर्ण रूपले बार्नुपर्छ, बुझ्नुहोला। यो दिन तपाईँको घरमा कोही पाहुना आउँछ अनि त्यसलाई तपाईँ यो विशेष अपमान गर्नुहुन्छ भने यता धर्म गर्नुको, यता तपाईँ व्रत बस्नुको कुनै पनि अर्थ छैन। कोही भिक्षु मगन्ते योगी जोगी आउँछ, उसलाई ससम्मानपूर्वक दान दक्षिणा दिनुहुन्न भने पनि तपाईँ यहाँ चाहिँ गरिरहनु भएको, तुलसीको बिरुवा सारिरहनु भएको, तुलसीको पूजन गरिरहनु भएको, विष्णु भगवानको आराधना प्रार्थना गरिरहनु भएको कुनै पनि अर्थ राख्दैन। अब यसपछि के गर्ने त भन्दा कथा सुन्ने। कथा के को विषयमा भन्दा विष्णु भगवानकै विषयमा कथा, जुन स्कन्द पुराणमा लेखिएको छ त्यो कथा सुन्ने हो, जुन कथा तपाईँले स्वस्थानी व्रत कथामा पनि सुन्नुभएको छ। वास्तवमै तुलसीको बोटलाई किन विष्णु भगवान मानियो त, बुझ्नुहोला। शालिग्रामलाई किन विष्णु भगवान मानियो त भन्ने कथा छ। त्यो के हो त भन्दा सत्ययुगको कुरा हो। वृन्दा एउटा पात्रको नाम हो वृन्दा, र वृन्दाको पतिको नाम हो जालन्धर। जालन्धर अत्यन्त जाली थियो र पापी थियो, तर उसको पाप भइकन पनि कुनै पनि देवी देवताले उसलाई परास्त गर्न सकिरहेको अवस्था थिएन। किन भन्दाखेरि जालन्धरकी पत्नी वृन्दाको प्रतिव्रता धर्म थियो र त्यो धर्मका कारणले गर्दाखेरि, सतीत्वका कारणले गर्दाखेरि जालन्धरलाई केही गर्न सकिने अवस्था थिएन। तर उसको त्यो आतङ्क धेरै नै हदभन्दा माथि गइसकेको थियो। यस्तो अवस्थामा भगवान विष्णुले नै केही गर्नुपर्ने अवस्था थियो। त्यो अत्याचार र कुकर्मबाट बाहिर निकाल्नु थियो जालन्धरलाई। भन्नुको अर्थ जालन्धरको वध गर्नुपर्ने थियो, तर उसकी श्रीमतीको त्यो प्रतिव्रता धर्म र त्यो सतीत्वले गर्दाखेरि कसैले पनि केही गर्न सकेन, उसको केही बिगार्न सकेन। त्यो कारणले गर्दा विष्णु भगवानले छल गरेर जालन्धरको रूप लिएर वृन्दाको सतीत्व हरण गर्नुभयो, बुझ्नुहोला। किनभने वृन्दासँग पनि त्यो शक्ति थियो। वृन्दाले थाहा पाइन् कि वास्तवमै त्यो व्यक्ति जालन्धर थिएन, विष्णु भगवान साक्षात थिए। यसरी छल गरेकोमा विष्णु भगवानलाई श्राप दिइन्, बुझ्नुहोला वृन्दाले। र श्राप के थियो त भन्दा ढुङ्गा भएर बस्नु परोस्, बोट बिरुवा भएर बस्नु परोस्, वनस्पति भएर बस्नु परोस्। यसरी श्राप दिइसकेपछि भगवान विष्णु ढुङ्गाका रूपमा शालिग्राम हुनुभयो र वनस्पतिका रूपमा तुलसी हुनुभयो। त्यसैले पनि हामी शालिग्रामको पूजा गर्छौँ। यो श्रापित योगका कारण, यो श्रापका कारण भगवान विष्णु पत्थर बन्नु परेको, शालिग्राम बन्नु परेको र यही श्रापका कारण भगवान विष्णु तुलसी बन्नु परेको।
त्यसैले यो तुलसीको महिमा अपरम्पार छ, एकादशीको महिमा अपरम्पार छ, शालिग्रामको महिमा अपरम्पार छ। हो, यही कथा सुन्नुहोस्। यो दिन अति शुद्ध भएर मन वचन र कर्मले, मन वचन र कर्मले ईश्वरीय आस्था राख्नुहोस् है। यो देखाउनका लागि मात्र होइन। कर्मले भन्दा दान दिने बानी बसाल्नुहोस्, सबैलाई राम्रो व्यवहार गर्नुहोस्, तुच्छ वचन कहिल्यै नगर्नुहोस्। त्यो व्यवहारले देखाउँछ, बोलीले देखाउँछ, मनले देखाउँछ मित्र। त्यसैले पनि व्रत बसे भनेर दुनियाँलाई देखाउनका लागि बस्ने होइन, आफ्ना लागि बस्ने हो। यो 17 गतेको दिन वास्तविक दिन के हो त, मैले तपाईँलाई राखेको छु है। यो 17 गते 17 गते भनेर निकै चर्चा छ असार 17 गतेको। वास्तवमै हरिशयनी एकादशी हो, अर्थात् तुलसीको बिरुवा रोप्ने दिनका रूपमा पनि मानिन्छ। त्यसैले मैले आज यो विषय राखेको छु। पक्कै पनि हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।